आज हामीसँग हुनुहुन्छ डाक्टर रोशन प्रजापति। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
अहिले कहाँ बिजी हुनुहुन्छ?
म भक्तपुर क्यान्सर हस्पिटलमै काम गर्छु र म हप्तामा 6 दिन नै क्यान्सरका बिरामीहरूको सेवामै व्यस्त छु।
पछिल्लो दिनमा कुन क्यान्सरले चाहिँ पीडित भएका बिरामीहरूलाई चाहिँ यहाँले हेरिराख्नु भएको छ?
हाम्रो हस्पिटलको यदि तथ्याङ्कलाई हेर्ने हो रहेछ भनेदेखि सबैभन्दा बढी चाहिँ यो नाक कान घाँटीको क्यान्सर नै बढी देखिन्छ। भनेपछि दोस्रोमा चाहिँ हाम्रो यो फोक्सोको क्यान्सर सबैभन्दा बढी देखिन्छ र त्यसपछि स्तन क्यान्सर र अरू क्यान्सरहरू नै आउँदछ हाम्रोमा चाहिँ।
हजुर। क्यान्सरको बिरामीहरू दिन प्रतिदिन बढ्दैछ, यो कारण चाहिँ के होला?
पहिलो कुरा त हिजोआजको हाम्रो यो आधुनिक जीवनशैली एउटा चाहिँ यसको प्रमुख कारण भयो। दोस्रो कारण भनेको अब यो हाम्रो अहिलेको यो वातावरणीय प्रदूषणहरू एउटा चाहिँ, अर्को यो जस्तै अब खानपिनहरू होइन। अब खानपिन भन्नाले चाहिँ अब मान्छेहरू पहिला पहिला हाम्रो प्राकृतिक खानाहरू खान्थ्यो, जस्तै घरैमा उब्जाएको सागसब्जीहरू जसमा कीटनाशक औषधिहरू नहुनेदेखि लिएर होइन, अब एउटा प्राङ्गानिक भनौँ न एउटा यसमा। र अब हिजो आज चाहिँ अब जङ्क फुडहरू बढी खाने, यो पेस्टिसाइडहरू, यो कीटनाशक औषधिहरू राखेको खानेकुराहरू, सागसब्जीहरू भयो। र अर्को कारण भनेको यो धुम्रपान तथा सुर्तीजन्य पदार्थ पनि एउटा प्रमुख कारण नै हो।
हजुर।
र अहिले भन्नुपर्दाखेरि यो मुखको यो नाक कान घाँटीको जुन क्यान्सर, फोक्सोको क्यान्सरको एउटा प्रमुख कारण भनेको नै यो धुम्रपान तथा सुर्तीजन्य पदार्थहरू नै हो होइन। भनेपछि अब एउटा त हाम्रो जीवनशैली होइन, एउटा यो खानपिनहरू र धुम्रपानहरू नै हिजोआज प्रमुख कारणहरू हो।
हजुर हजुर। आम मान्छेको दिनचर्या पनि अलिकति अव्यवस्थित हुँदै गएको हो, त्यो कारणले गर्दा पनि क्यान्सरका रोगीहरू बढी देखिएका हुन्।
यो जीवनशैली अव्यवस्थित भन्दा पनि अब पहिलाको र अहिलेको लाइफस्टाइल धेरै नै फरक छ। जस्तै पहिला हामीले घरैमा बनाएर घरमा खाना खान्थ्यौँ भनेतिर शौच गर्नलाई बाहिर जान्थ्यौँ।
हजुर।
भनेपछि अहिले चाहिँ के छ भन्दाखेरि हामी बाहिर खाना खाने होइन, अनि यो के अरे सेकुवाहरू, छोइलाहरू, पोलेको अथवा प्रशोधित खानेकुराहरू खाने, तर शौच गर्नलाई घरभित्र आउने भयो।
हजुर।
यो आधुनिक शैली भयो अहिले चाहिँ। र पहिलाको चाहिँ भनौँ प्राकृतिक जीवनशैली होइन, यो जीवनशैली नै फरक छ। र अर्को कुरा हाम्रो यो आधुनिक जीवनशैली भन्नाले हिजो आज आइटीको जमाना छ होइन, कतै जाँदाखेरि हिन्डुल गर्नु पर्दैन।
हजुर।
अब हिजो आज हरेक कुराको पेमेन्टहरू गर्नुदेखि लिएर अनलाइनहरू सबै मोबाइलबाटै हुन्छ होइन।
हजुर।
र त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि फिजिकल एक्टिभिटी पनि कम भयो मान्छेमा चाहिँ होइन। र त्यो हुने बित्तिकै अब हाम्रो एक्सर्साइजहरू भएन होइन।
हजुर।
र एक्सर्साइज नहुने बित्तिकै एउटा मोटापना हुनु यो त्यो पनि एउटा क्यान्सरको एउटा कारक तत्त्वमा पर्दछ होइन। त्यसैले हामीले आफ्नो जीवनशैली परिवर्तन गरेर एक्सर्साइजहरू, व्यायाम गरेर जीवनलाई, आफ्नो शरीरलाई पनि फिट पनि राख्नु पर्दछ होइन। र त्यही भएको हुनाले सायद जीवनशैलीको पनि केही रोल छ।
कुन उमेर समूहका व्यक्तिहरूमा चाहिँ बढी समस्या देखिराखेको छ अहिले?
यो क्यान्सरको उमेर समूह भनेर छैन, यो भर्खर जन्मेको बच्चादेखि लिएर 100 वर्ष र 100 वर्ष नआएकोहरूलाई सम्म पनि क्यान्सर लाग्न सक्दछ। क्यान्सरले कुनै उमेरलाई हेर्दैन, कुनै लिङ्गलाई हेर्दैन होइन।
हजुर।
जस्तै स्त्रीलिङ्ग होस्, यो पुल्लिङ्ग होस्, चाहे इभन तेस्रो लिङ्ग नै किन नहोस्। र अर्को कुरा क्यान्सरले कुनै अङ्ग हेर्दैन।
हजुर।
हाम्रो शरीरमा खुट्टादेखि लिएर टाउकोसम्म हरेक अङ्गमा क्यान्सर हुन्छ। त्यही भएर अब उमेर अनुसार क्यान्सर हुने चाहिँ अब कुन अङ्गमा हुन्छ भन्ने कुरा मात्रै फरक कुरा हो, नत्र भनेदेखि क्यान्सर चाहिँ जुनसुकै उमेरलाई पनि हुने गर्दछ। तर अब एउटा हेर्ने हो भने, डेटा हेर्ने हो भने चाहिँ यदि जति उमेर बढ्दै गयो त्यति चाहिँ क्यान्सरको सम्भावनाहरू उत्तिकै बढ्दै जान्छ होइन। जस्तै स्तन क्यान्सरहरू भयो, मूत्रथैलीको क्यान्सर भयो, यो हाम्रो खाना नलीको, श्वास प्रश्वासको, फोक्सोको क्यान्सरहरू, यो चाहिँ जति उमेर बढ्दै गयो उति चाहिँ त्यसको सम्भावना चाहिँ बढ्दै जान्छ।
नेपालको तथ्याङ्क हेर्ने हो भने यो सुर्तीजन्य पदार्थको सेवनको कारणले गर्दाखेरि क्यान्सरका बिरामीहरूको सङ्ख्या पनि बढिरहेको पाउँछौँ हामीले। यतापट्टि जुन एउटा कज, क्यान्सरको कज सुर्तीजन्य पदार्थ छ, यसलाई न्यूनीकरण गर्नको लागि यो चिकित्सकहरूको तर्फबाट यहाँहरूले केही त्यस्तो पहलहरू गर्नुभएको छ कि छैन?
हामीले पहल भन्दा पनि एउटा चिकित्सकको नाताले चाहिँ हामीले जुन बिरामी जाँच्दाखेरि धुम्रपान सेवनकर्ताहरू चाहिँ बढी पाइएको हुन्छ र उहाँहरूलाई चाहिँ अब हाम्रो पहल भन्दा उहाँसँग आउनेहरूलाई पुस्तालाई चाहिँ हामीले सिकाउँछौँ, भन्छौँ हामीले, होइन एउटा।
हजुर। हजुर हजुर।
तर अब हाम्रो रोल चाहिँ के हुन्छ भनेर भन्दाखेरि हामीले अवेरनेस धुम्रपान र त्यसबाट हुने हानिको बारेमा, होइन, किन धेरै मानिसलाई चाहिँ धुम्रपानबाट हानि हुन्छ र यसले रोग निम्त्याउँछ भनेर थाहा नै छैन, होइन।
हजुर हजुर। हजुर।
तर अब भनौँ फोक्सोको क्यान्सरको प्रमुख कारण भनेको एउटा धुम्रपान, अर्को सुर्तीजन्य पदार्थहरू।
हजुर।
इभन हामीले यस्तोसम्म पनि पाएका छौँ कि तराईको मानिसमा सबभन्दा बढी चाहिँ तराईको मानिसहरूले प्रयोग गर्ने गर्दछ सुर्तीजन्य पदार्थहरू। हाम्रो यो पहाडी भेगमा भन्दा पनि पहाडी भेगमा चाहिँ धुम्रपान बढी हुन्छ भनेदेखि सुर्तीजन्य पदार्थ चाहिँ तराई भेगमा हुन्छ। र उहाँहरूलाई जस्तै अब घाँटीको क्यान्सर अथवा यो हाम्रो ओठको जिब्रोको क्यान्सरहरू जुन हुन्छ, होइन, उहाँ क्यान्सर भएर त्यहाँ निको नभएर हस्पिटल ल्याउँदासम्ममा पनि उहाँहरूलाई त्यो खैनी परागले क्यान्सर भएको भनेर थाहै छैन उहाँहरूलाई, होइन।
हजुर। हजुर।
अनि उहाँहरू के छ भन्दाखेरि त्यहाँ आउँदासम्म पनि उहाँहरूको मुखमा अझै पनि खैनी च्यापिराखेको भेट्छौँ हामीले।
हजुर।
भनेको मतलब चाहिँ यो अवेरनेस एउटा जनचेतना चाहिँ अझ नै अभाव छ, होइन।
हजुर।
अब सुर्तीजन्य पदार्थहरूको बारेमा अब कति देशमा त अब ब्यान नै गरिसक्यौँ, होइन। हामी पनि चाहन्छौँ कि यो हाम्रो लेभलबाट भन्दा पनि राष्ट्रिय स्तरबाट नै एउटा यसलाई चाहिँ ब्यान गर्नुपर्दछ है। यसलाई अब जति सकेसम्म अब तपाईँ भन्नुहुन्छ भनेदेखि हाम्रो क्यान्सर हस्पिटलमा यो साँच्चैको घटना यो बिहान बढाल्दाखेरि सबभन्दा बढी के भेटिन्छ भन्दाखेरि परागको खोलहरू बढी भेटिन्छ, होइन।
हजुर।
त्यो भनेको मतलब उहाँ क्यान्सरको बिरामी लिएर आउनुहुन्छ तर उहाँहरूलाई थाहा छैन कि यो सुर्तीजन्य पदार्थले गरेर चाहिँ क्यान्सर हुन्छ भन्ने कुराहरू, होइन। र उहाँहरूलाई अनि हामी कहिलेकाहीँ ओपिडीमा आउँदाखेरि बुझाइदिन्छौँ, होइन, उहाँलाई यसले यस्तो हुन्छ हो र डाक्टर साहब भनेर भन्छ।
हजुर।
उहाँले अर्को नबुझ्नेले के भन्छ भन्दा फलानाले त यति वर्षदेखि खाइरहेछ, उहाँले त के पनि भएको छैन नि भनेर, होइन। उहाँहरूमा चाहिँ के छ भनेर भन्दाखेरि यसले हुने होइन क्यान्सर भन्ने कुराहरू चाहिँ उनीहरूलाई छ धेरैलाई चाहिँ। त्यसैले एउटा अवेरनेस एउटा बुझाउनु पर्ने छ उनीहरूलाई चाहिँ। र हामीले बुझाउनु त बुझाउँछौँ तर हाम्रो एउटा चिकित्सकको लेभलबाट चाहिँ त्यति पर्याप्त हुँदैन, होइन। अझ भन्नुपर्दाखेरि हामीले सकेसम्म यसलाई पाठ्यक्रममा नै, हामी पाठ्यक्रममा चाहिँ यो स्वास्थ्यको सम्बन्धी जति पाठ्यक्रम छ त्यसमा हामी हरेक कुराहरू राखेको हुन्थ्यौँ हामी हेल्थ एन्ड एजुकेसनमा। तर हामीले धुम्रपानबाट हुने हेजार्ड्स चाहिँ हामीले त्यसलाई इन्क्लुड गर्न सकेका छैनौँ, होइन। यदि हामीले जस्तै पुस्तकमा नै हामीले पाठ्यक्रममा नै समावेश गरिरहेछ भनेदेखि त्यो एकजनाले दुईजनाले होइन, जति पनि एउटा ग्रेजुएट हुन्छ सबैले बुझ्ने भयो नि। एउटा न्यूनीकरण गर्नको लागि हामीले विधेयक पास गर्नु राष्ट्रिय स्तरभन्दा पनि सबैभन्दा पहिला त पाठ्यक्रमबाट आयो भने अझ राम्रो हुन्छ। नत्र भनेदेखि हामी एउटा डक्टरले भनेको त हस्पिटल पुगेको लागि मात्र हो र हामी अवेरनेसको लागि कुनै ठाउँमा जाँदाखेरि त्यो सीमित एउटा टार्गेट ग्रुपलाई मात्र हामीले बुझाउन सक्छौँ, तर सबैलाई बुझाउन सकेका हुँदैनौँ। हाम्रो लेभलबाट प्रयास त छ, तर यो राष्ट्रिय स्तरबाट नै यसको लागि चाहिँ पर्याप्त मात्रामा प्रयास हुनु जरुरी छ।
मैले त्यो अघिकै क्वेसनसँग अहिलेको कुरालाई फेरि रिलेट गर्न चाहेँ। जुन रूपमा यहाँहरूले बिरामीहरूको सेवा गरिराख्नु भएको छ, यो सुर्तीजन्य पदार्थको कारणले गर्दाखेरि क्यान्सरको बिरामीहरू बढिरहेका छन् भन्ने जुन कुरा पनि आयो। अब क्यान्सरको बिरामीहरू दिन प्रतिदिन बढिराख्दाखेरि जो सरकारवाला पक्ष छन्, जो नीति निर्माणमा छन्, उनीहरूले चाहिँ अब यहाँहरू त विषय विज्ञ हुनुभयो, अब यो कारणले गर्दाखेरि चाहिँ क्यान्सरको बिरामीहरू बढिराखेका छन् है भनेर चाहिँ यहाँहरूले सचेत गराउन त सक्नुहुन्छ नि भन्ने हिसाबले चाहिँ मैले केही पहलहरू भएका छन् कि भन्ने हिसाबले यहाँलाई चाहिँ।
हामीले चाहिँ प्रायः जसो यो राष्ट्रिय स्तरको गोष्ठीहरूमा चाहिँ हामीले प्रस्तुत गर्छौँ, कार्यपत्रहरू प्रस्तुत गर्छौँ हामीले, होइन।
हजुर। हजुर हजुर।
यो चाहिँ अब सरकारबाट स्वास्थ्य मन्त्रालयको प्रतिनिधिहरू राखेर पनि हाम्रो यो भइराखेकै हुन्छ।
हजुर हजुर।
यो विशेषतया हामी यो क्यान्सर रोग विशेषज्ञहरू, चिकित्सकहरू भन्दा पनि सङ्घ संस्थाहरू थुप्रै छन् लागिरहेकोहरू, होइन।
हजुर।
अब यो हामीले के गर्छौँ भन्दाखेरि वर्षमा एकचोटि 31 मेमा वर्ल्ड नो टोबाको डे भनेर जुन मनाउँछौँ, वर्षमा एकचोटि चाहिँ सरकारलाई दबाब दिइरहेको हुन्छ सबै सङ्घ संस्था, अस्पताल, यो पेसाकर्मीहरूले।
हजुर। हजुर। हजुर।
तर त्यो पर्याप्त छैन, होइन। हामीले दिन त दिन्छौँ तर सरकारले सुन्नु पर्यो, सुनेको जस्तो गर्नु पर्यो होइन।
हजुर।
उहाँहरूले चाहिँ यो होइन कि आज चाहिँ world no tobacco day celebration गरेर आयो, रिबन काटेर आयो मन्त्रीज्यूहरू, भोलिपल्ट आएदेखि आएर त्यो कुरालाई बिर्सिने होइन, जुनबाट चाहिँ फेरि उहाँहरू अर्को कुरामा व्यस्त हुनु भएन होइन। उहाँहरूलाई चाहिँ एउटा ठोस चिज जस्तै अब नेपालमा अब के छ भन्दा सरकारलाई पनि थाहा छ नि, वर्षमा 35,000 जति हाराहारीमा चाहिँ त्यो यो धुम्रपान तथा सुर्तीजन्य पदार्थको कारणले मृत्यु हुने गर्दछ होइन।
हजुर। हो।
र अर्को एउटा हाम्रो तथ्याङ्क हेर्ने हो रहेछ भनेदेखि हाम्रोमा लगभग 20% जति जुन मृत्युको कारण चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ हो, जुन इन्डियामा 13% मात्रै छ होइन। भनेपछि अब यो कुरा त सरकारलाई त थाहा छ नि होइन। उहाँहरूले न्यूनीकरणको लागि अब जस्तै भन्नुपर्दा हाम्रो नेपाल सरकारले पनि यो धुम्रपान तथा सुर्तीजन्य पदार्थ यो नियन्त्रणको एउटा जुन ऐन छ WHOमा, FCTCमा, यो सन् 2003 नै हस्ताक्षर गरेर आइसकेको छ। हामीले यसलाई चाहिँ पूर्ण रूपमा यसलाई के बन्द गर्ने भन्ने बारेमा होइन। र त्यसपछि आएर अहिले के छ भनेर भन्दाखेरि अब हाम्रो 68 सालमा हाम्रो सायद उसबाट पनि पार्लियामेन्टबाट पनि यसलाई पारित गरेको छ, 71 सालमा त संसदमा सहित नै पारित गरेको छ।
हजुर।
अब जस्तै पब्लिकको लागि एउटा सबै सङ्घ संस्थाहरूले र एफसिटिसीको उसको पहलमा पनि जस्तै त्यसमा यस्तो डरलाग्दो चिन्हहरू राख्नेदेखि लिएर सबै चिजहरू पहिला 75 थियो, 90% छ क्यारे होइन। जस्तै अब त्यो चिजहरू चाहिँ अब नभएको चाहिँ होइन। सन् 2030 सम्ममा नेपाललाई चाहिँ सुर्तीजन्य पदार्थ मुक्त राष्ट्र गर्ने भनेर चाहिँ सरकार आफै पनि लागि परेको छ। तर अब यो हुनु भएन कि अब 30को सट्टामा 30मा सकेन फेरि 35मा गर्ने भनेर चाहिँ त्यो हुनु भएन होइन। हामी के चाहन्छौँ भन्दाखेरि 30सम्ममा बन्दै गरेको छ भने भोलि आएर जस्तै क्यान्सरका बिरामीहरू पनि घट्छन् होइन। अब नेपालमा भन्नुपर्दाखेरि लगभग यो 30-35% मुटुको बिरामीहरूको प्रमुख कारण पनि यो धुम्रपान तथा सुर्तीजन्य पदार्थ नै हो होइन। श्वास प्रश्वासको रोगी भयो, क्यान्सरको भनेपछि हामीले सुर्तीजन्य पदार्थलाई मात्र रोक्यौँ भने पनि यी रोगी बिरामीहरू पनि अवश्य कम हुन्छन् होइन, मान्छे स्वस्थ हुन थाल्छ। अर्को कुरा राज्यले खर्च गर्ने जुन स्वास्थ्यमा त्यो बच्छ हाम्रो होइन। हामीले सुर्तीजन्य पदार्थ बन्द गर्न नसक्ने कारण के त, जब भुटानले सक्यो, न्युजिल्यान्डले गर्दैछ भनेपछि विभिन्न राष्ट्रले गर्दैछ होइन। त्यसमा राष्ट्र चाहिँ अब अलिकति स्ट्रिक्टली लाग्नु पर्यो होइन। यो होइन हाम्रो चाहिँ अब अस्थिर सरकार छ भन्दैमा चाहिँ एउटाले गर्यो अर्कोले चाहिँ फेरि त्यसलाई वास्ता नगर्ने भन्नु भएन। यसलाई रोकिरहेको छौँ। जस्तै अहिले हाम्रो क्यान्सरको बिरामीको लागि जुन खर्च भइरहेको छ राज्य कोषबाट होइन, हरेक बिरामीलाई 1 लाख रुपियाँ प्लस चाहिँ फेरि त्यसबाट प्रदेश सरकारले 50,000 रुपियाँ दिने भनेपछि यो क्यान्सरको बिरामी मात्र घट्यौँ, यो मुटुको रोगी मात्रै घट्यो रहेछ भने पनि हामीले त राज्यले धेरै आर्थिक भार पनि कम हुन्छ, बच्छ होइन। राज्य आफै पनि लाग्नु पर्यो। र अब तपाईँले भन्नुहोस् त अब हामी त छँदैछौँ त्यसमा चाहिँ होइन। त्यो भएको हुनाले सकेसम्म अब सुर्तीजन्य पदार्थको बिक्री वितरणमा पनि जस्तै पूर्ण रूपमा नियन्त्रण हुनु पर्यो। अब अहिले हामीले देख्छौँ कि हाम्रो केही कानुन आइसकेको छ, अब सार्वजनिक स्थलमा धुम्रपान गर्नु हुँदैन भनेर होइन। अब हामीले हेरिरहेछौँ भनेदेखि सबै ठाउँमा होटल रेस्टुरेन्टमा त्यो जब जुन बेलामा एकचोटि नियम बनायो एक महिना डेढ महिना जति मानिसहरू डरायो अलिकति खानालाई, अहिले फेरि निर्धक्क खाइराखेको छन्। मलाई जहाँसम्म लाग्छ त्यो जुन नजिकको प्रहरीलाई पनि थाहा छैन जस्तो लाग्छ कि यो नियम छ भन्ने बारेमा होइन, हामीले कसलाई भन्ने रहेछ भने पनि। भनेपछि यसलाई प्रभावकारी रूपमा चाहिँ एउटा अनुगमन हुनु पर्यो होइन, त्यसलाई नियन्त्रण गर्नु पर्यो। यसलाई नसकिने भन्ने चिज छैन।
अनि नीतिगत हिसाबले चाहिँ कस्तो देख्नुहुन्छ यो नियन्त्रणको लागि? नीतिगत तवरबाट चाहिँ काम भइरहेको छ कि छैन जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब हामी चिकित्सकको लेभलबाट चाहिँ अब हामीले गर्ने भनेको नै एउटा अवेरनेस मात्रै हो, त्योभन्दा बढी चाहिँ अब हाम्रो हातमा केही पनि छैन।
हजुर। हजुर।
र त्यसपछि चाहिँ अब जो धुम्रपान तथा सुर्तीजन्य पदार्थकोबाट चाहिँ जुन बिरामी भएर आउँछ त्यो उपचार गर्नु मात्र हाम्रो हो होइन।
हजुर।
र हामीले गर्ने भनेको राज्यलाई दबाब दिने मात्रै हो, नीति त माथि राष्ट्रिय स्तरबाट बनेर आउनुपर्छ नि होइन।
त्यो नीति नभएको जस्तो लाग्दैन त्यो नियन्त्रणको लागि। यहाँलाई चाहिँ के लाग्छ एउटा चिकित्सकको हिसाबले जुन रूपमा चाहिँ नीति हुनुपर्ने थियो यो सुर्तीजन्य पदार्थको नियन्त्रणको लागि, त्यो नीतिमा चाहिँ अलि फितलो भएको कारणले, नीति निर्माणमा नै चासो नदेखाइएको कारणले चाहिँ यो सुर्तीजन्य पदार्थबाट जुन क्यान्सरका बिरामीहरू बढिरहेका छन् त्यो पनि एउटा कारण हो कि?
यसो नीति चाहिँ हाम्रो नेपालमा हाम्रो के छ भन्दाखेरि नियमहरू एकदम राम्रो राम्रो बन्छ है, तर त्यसको कार्यान्वयन छैन होइन।
हजुर।
अब तपाईँले बाटोमा हेर्नुहुन्छ रहेछ भनेदेखि अब जेब्रा क्रसिङबाट मात्रै बाटो काट्ने एउटा होइन, त्यो थाहा छ। तपाईँ लेन अनुशासन नियम के अरे हामीले मान्नुपर्छ भन्ने छ, तर त्यो ट्राफिकले पनि देख्दैन, मान्छे पनि त्यसरी नै हिँड्छन् होइन। धुम्रपान पनि त्यस्तै हो, एउटा नियम त हाम्रोमा पनि कडाइ छ। अब सार्वजनिक स्थानमा इभन बसमा धुम्रपान नगर्नु भन्ने, या तपाईँ हिँड्न जानुभयो रहेछ भनेदेखि अब रेस्टुरेन्टलाई सार्वजनिक स्थल मान्ने कि नमान्ने होइन, त्यहाँ तपाईँले हेर्नुभयो रहेछ भनेदेखि आरामले हिजो आज धुम्रपान गरिराखेको, हुक्का तान्नेदेखि लिएर सबै कुरा भइरहेको हुन्छ होइन। अब अर्को हाम्रो बस स्टपहरू भनौँ होइन, त्यो त सार्वजनिक स्थल हो नि होइन, त्यहाँ कतिलाई त धुवाबाट एलर्जी नै पनि होला धुम्रपानबाट, त्यो त्यसबाट हुने हेजार्ड हानिकारक तत्त्व त आफ्नै ठाउँमा छ होइन। भनेपछि तर त्यहाँ पनि मान्छेले तपाईँले हेर्न जानुभयो भने अझै पनि धुम्रपान गरिराखेकोहरू हामीले भेट्छौँ होइन। पहिलो कुरा त खुल्ला रूपमा हामीले सुर्तीजन्य पदार्थलाई बिक्री वितरण नै गर्नु हुँदैन होइन। जस्तै अब के छ भन्दा हामीले सुर्ती हामी कहाँ बन्दैन नि, बाहिरबाट किनेर ल्याउनुपर्छ। भनेपछि हामी क्यान्सर गर्ने कारक तत्त्व हामी आफै किनेर ल्याउँछौँ कि बाहिरबाट, अनि त्यसलाई खुल्ला रूपमा पान पसलदेखि लिएर हरेक पसलमा झुन्ड्याएर बिक्री वितरण गरिराखेको हुन्छ। अनि हामीले पैसा तिरेर क्यान्सरका कारक तत्त्वहरू हामी आफै किन्छौँ होइन। भनेपछि यो चिजलाई त सरकारले नदेखा त होइन नि होइन, त्यसलाई अनुगमन गर्नु पर्यो, अनुगमन गर्ने टोली बनाउनु पर्यो होइन। अनि त्यो बाहेक चाहिँ जस्तै मैले अघि भनेको जस्तो अब डक्टरले त एउटा कुनै स्वास्थ्य कर्मीले अवेरनेस एउटा जनचेतना ठाउँ ठाउँमा गएर फैलाउनुसम्म मात्रै हो। त्यसैले राज्यले बन्द गर्दो रहेछ भनेदेखि मेरो विचारमा त्यसरी नै घट्छ होइन। अब नीति नियम छ, त्यसलाई चाहिँ कार्यान्वयन भएन।
र हामी चाहिँ अब चुनावको यो नजिक नजिक पनि छौँ, मङ्सिर 4 मा चाहिँ हामीले मतदान पनि गर्दैछौँ। जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो आम मानिसको स्वास्थ्यको कुरालाई भन्दा पनि अरू बाहिरी भौतिक पूर्वाधारहरूलाई चाहिँ बढी चासो दिइराख्नु भएको जस्तो लाग्दैन यहाँलाई? घोषणापत्रमा पनि स्वास्थ्यका कुराहरूलाई त्यति महत्त्व नदिइराखेको अवस्था जस्तो देखिन्छ नि अहिले, के भन्नुहुन्छ यहाँले?
एकदम तपाईँले चाहिँ एउटा साँचो कुरा नै भन्नुभयो। अब हामी कहाँ चाहिँ घोषणापत्रहरू तपाईँले पढ्नुभयो रहेछ भनेदेखि कहिलेकाहीँ यस्तो लाग्छ कि हामी यो 2-4 वर्षमै हामी युरोप अमेरिका जस्तै हुन्छौँ कि जस्तो लाग्छ होइन। तर हामीले त्यत्रो वर्षौँदेखि हरेक राजनीतिक पार्टीदेखि लिएर सबै परिवर्तन भयो, तर जस्ता तस्तै छ। तपाईँले भन्नुभएको जस्तै आजसम्म स्वास्थ्यमा निःशुल्क गर्ने होइन, स्वास्थ्यमा चाहिँ तपाईँले भन्नुभएको जस्तै भर्खरै सुर्तीजन्य पदार्थहरूलाई नियन्त्रण गर्छु भन्ने होइन, कुनै कसैको पनि घोषणापत्रमा देखिएको छैन होइन। सायद उहाँ चासो नभएको हो या उहाँहरूलाई चाहिँ बाहिरबाट नै दबाब आउनुपर्ने हो होइन। तर त्यो भइदिएको भएदेखि चाहिँ सायद हामीले चाहिँ उहाँ जस्तो चाहिँ गभर्मेन्टले चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। अब अहिले भौतिक पूर्वाधारहरूको मात्रै तपाईँले भन्नुहोस् त यस्तै यस्तै चिजहरू घोषणापत्र नराम्रो कसैको पनि छैन होइन। तर त्यो घोषणापत्र मध्येमा हामी के चाहन्छौँ भन्दा स्वास्थ्य शिक्षा सम्बन्धी चाहिँ अलिकति राम्ररी उहाँहरूले त्यसलाई समेटेर हामी अलिक अगाडि बढ्न सकेरहेछ भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। तर त्यसको चाहिँ कमी चाहिँ भएकै हो।
यो सुर्तीजन्य पदार्थबाट चाहिँ पीडित हुनुहुन्छ, रोगको शिकार भइसक्नु भएको छ अथवा कसैको परिवारमा कोही व्यक्ति हुनुहुन्छ होला, उहाँहरूले पनि यो जुन चुनावको यो मुखमा त आफ्नो जो जनप्रतिनिधि हुनुहुन्छ जसलाई चाहिँ भोट दिँदै हुनुहुन्छ उहाँलाई पनि खोइ तिमीहरूले हाम्रो स्वास्थ्यप्रति चिन्ता गरेको अथवा खोइ त हाम्रो स्वास्थ्यमाथि चाहिँ बहस हुने कुराहरू ल्याउनु भएको, अलिकति स्वास्थ्यको पनि त ख्याल गरिदिनुहोस् हाम्रो भनेर आम जनताले चाहिँ त्यो भन्नु चाहिँ पर्छ नि, के लाग्छ यहाँलाई?
अब होइन, हामी आम जनताले भन्नु त ठिकै छ। हिजो आज के छ भन्दा सबै पार्टीगत रूपमा चाहिँ नेताहरू उठेका छन् होइन, उहाँहरूको व्यक्तिगत भन्दा पनि त्यो पार्टीगत घोषणापत्र हुन्छ।
हजुर।
हामीले सायद कोही एउटा मेरो क्षेत्रमा उठेको एउटा नेतालाई मैले भनौँला, तर उसको त्यो घोषणापत्र पार्टीगत भएको हुनाले उसले त्यसमा नसमेट्न सक्छ होइन।
हजुर।
त्यही भएको हुनाले अब हामीले भन्नु मात्रै हो, सायद उहाँहरूको एजेन्डा फरक होला होइन। तर अब यो हामीले भन्नुभन्दा पनि उहाँहरू आफै पनि सचेत हुनुपर्ने जस्तो लाग्छ यसमा चाहिँ होइन। र उहाँहरूले नि नीति निर्माणमा ल्याएर विदेशमा तपाईँले हेर्नुभयो यसमादेखि उहाँहरूले यस्ता घोषणापत्रमा ल्याउनै पर्दैन। उहाँहरू के छ भनेर भन्दाखेरि सिधै उनीहरूको पार्लियामेन्टबाट बिल पास भएपछि सिधै भोलिपल्टबाट चाहिँ बन्दै हुन्छ। अब यसको हानिकारक तत्त्वहरू हुन्छ भने थाहा नभए हो र होइन। सुर्तीजन्य पदार्थबाट फाइदा के छ? भिटामिन त होइन नि, यो पेट भर्ने चिज त होइन नि होइन। एउटा मजदुरले काम गरेर खानेले जसले दिनमा अब भनौँ 200-400 रुपियाँ 500 रुपियाँ कमाउँछ, उसले 100-150 रुपियाँ त सुर्तीजन्य पदार्थमा उसले खर्च गरेर बसेरहेछ भनेदेखि त्यसबाट फाइदा चाहिँ के त स्वास्थ्य बिगार्नु त हो होइन। फेरि धुम्रपानमा एउटा के छ भन्दा धुम्रपान गर्नेलाई मात्र होइन, धुम्रपान गर्नेसँग सँगै बस्नेलाई पनि उत्तिकै हानि हुन्छ नि होइन। यो सबै चिज थाहा छ नि होइन। यसको यस्ता सानोतिनो चिजहरू भनेको हामीले होइन, इस्यु ठुलो हो, तर यो चिज चाहिँ हामीले कुनै पनि यो उम्मेदवारलाई हामीले भनिराख्नुभन्दा पनि उहाँहरू आफैले यसलाई जोसकै जितेर जाउन् होइन। तर यो चिजहरू भनेको स्वास्थ्यसँग असर गर्ने होइन, स्वास्थ्य खेलवाड नगर्ने उहाँहरूको यदि छ रहेछ भनेदेखि यो चिजहरू त बिलबाट पास गरेर उहाँहरूले चाहिँ जस्तै जितेर जाने बित्तिकै पहिलो एजेन्डामै उहाँहरूले पार्लियामेन्टबाट बिल पास गर्नुपर्छ।
हाम्रो समाज राष्ट्रलाई चाहिँ यो सुर्तीजन्य पदार्थबाट हुने जुन असर छ, जुन हानि छ, त्यसलाई चाहिँ मुक्त राख्न र यो स्वस्थ समाज निर्माण गर्नको लागि को कसले चाहिँ के के कामहरू गर्नुपर्छ, राज्यको तर्फबाट पनि र आम सर्वसाधारणका तर्फबाट पनि?
पहिलो कुरा त अघि हामीले भनेको जस्तै राज्यबाट चाहिँ धुम्रपान सम्बन्धी जुन नियन्त्रण ऐन ल्याएको छ त्यसलाई स्ट्रिक्टली, त्यसलाई अलिक कडाइका साथ चाहिँ कार्यान्वयन हुनुपर्दछ होइन।
हजुर। हजुर।
त्यो कार्यान्वयन हुने बित्तिकै नै पनि मानिसहरू धुम्रपानकर्ताहरू जसले गर्नुहुन्छ उहाँहरूको आधा त्यसै पनि घट्छ। जस्तै कसैलाई भनौँ अब एकैचोटि छोड्नु सक्दैन रहेछ भनेदेखि अब दिनमा 10वटा भन्दा बढी किन्न नपाउने अथवा 5वटा भन्दा बढी किन्न नपाउने, त्यो हुने बित्तिकै पनि जस्तै एउटा घट्छ होइन, स्वाटै बन्द गर्नु भनेर भन्दाखेरि पनि। अर्को कुरा हामीले एउटा जनमानसमा मानिसलाई के पनि थाहा छैन, यो जस्तै धुम्रपानबाट भनौँ भनेदेखि हानि हुन्छ, यो हानिकारक चिज हो भन्ने कुरा त यो संसारले पनि धेरै पछि थाहा भएको। पहिला पहिला त एउटा भनौँ भनेदेखि मानिसले यसलाई एउटा सोखको रूपमा फाइदा हुन्छ भन्ने हिसाबले लिन्थ्यो। धेरै पछि मान्छेलाई चाहिँ यसबाट यो हानिकारक तत्त्व हुन्छ, यसमा यसले क्यान्सर पनि गराउँछ भन्ने कुराहरू चाहिँ पछि निक्लेको। भनेपछि एउटा सङ्घ संस्थाहरू अहिले थुप्रै छ क्यान्सरको विरुद्धमा लागिरहेको सङ्घ संस्था, मुटु रोगको यो जुन अवेरनेसमा लागिरहेकोहरू उहाँहरू पनि लागिराख्नु भएको छ कि धुम्रपान सुर्तीजन्य पदार्थहरूबाट चाहिँ यसबाट हुने हानिकारक तत्त्वहरू हुने क्याम्पिङ गरिराख्नु भएको छ होइन। अब एउटा स्वास्थ्यकर्मी र सङ्घ संस्थाको हिसाबले हामीले गर्ने भनेको लेभल त्यति नै हो यसमा। भनेपछि एउटा राज्य स्तरबाट कडा हुनुपर्छ। अर्को म भनेको चाहिँ हामीले सकेसम्म यसलाई पाठ्यक्रममै समेट्यौँ रहेछ भनेदेखि सबैभन्दा सजिलो चिज सबैको घर घरमा यसको हानि, यसबाट हुने अब जुन हेजार्डहरू के के छ भन्ने कुरा चाहिँ बुझाउनलाई चाहिँ सबभन्दा राम्रो थियो। किनभने एक्जाम दिँदा पढ्नु पऱ्यो होइन, पढ्दाखेरि उनीहरूले बुझ्ने भयो, त्यो त पछि समय रहने भयो नि होइन।
हजुर। पाठ्यक्रममा त अहिले पनि पढाइ हुन्छ, तर त्यो जुन रूपमा पढाइएकातिर र व्यवहार अर्कोतिर भइरहेको जस्तो लाग्दैन यहाँलाई?
एक्ज्याक्ट। तर अब पाठ्यक्रममा पढाइ भयो भने त्यो दुई लाइनमा होइन कि साँच्चीकै नै यसबाट भयावह जुन डर भन्ने चिजहरू, धुम्रपान साँच्चै डर लाग्दै छ नि, यसले जुन त्रास छ एउटा त्यस्तो टाइपको चाहिँ इन्भाइरोमेन्ट बनाएर पनि पढाउनु पर्यो। त्यो काल्पनिक हो नि, त्यो वास्तविकतै हो धुम्रपानमा होइन। त्यसमा भनौँ 5000 भन्दा बढी त त्यसमा हानिकारक तत्त्वहरू हुन्छ, क्यान्सर गराउने तत्त्वहरू त्यतिकै हुन्छ, 70 भन्दा बढी त रिकगनाइज गरिसकेको छ होइन। अब जस्तै अब यसले गरेर जस्तै अब इभन फोक्सोको मात्रै क्यान्सर होइन होइन, जस्तै पाठेघरको, हाम्रो प्यान्क्रियासको, यो अब अरूहरू पनि क्यान्सर, खाना नलीदेखि सबैको पनि क्यान्सर हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई बुझाउनु पऱ्यो होइन। क्यान्सर के हो पनि बुझाउनु पनि पऱ्यो उहाँहरूलाई। अब यो धुम्रपानले चाहिँ यसले यो यो रोग निम्त्याउँछ भनेर मात्र होइन, त्यसलाई अलिक डिटेलिङमा पनि हुनु पऱ्यो।
डाक्टर साहबले यसरी बिरामीहरूको सेवा गरिराख्दाखेरि कुनै त्यस्तो अनुभव छ यो सुर्तीजन्य पदार्थको कारणले गर्दाखेरि बिरामीलाई चाहिँ निकै नै अप्ठ्यारो भएको हो, यसले चाहिँ साह्रै नै भयङ्करै असर गर्यो है भन्ने त्यस्ता केही अनुभव छन्?
एकजना हाम्रो बिरामी तराईबाट आएको, उहाँको चाहिँ यो जिब्रोको क्यान्सर होइन, स्टेज 4 भइसकेको थियो।
हजुर। हजुर।
खैनी खाँदा खाँदै पनि उसको चाहिँ अब निको भएको थिएन।
हजुर।
अनि उता एन्टिबायोटिक खायो, ड्रेसिङ गर्यो होइन, उनीहरूले चाहिँ साधारण घाउ भन्ने ठान्यो। पछि जब त्यहाँबाट अब बायोप्सी गर्यो, अब उता अब अञ्चल हस्पिटलमा जाँदाखेरि पछि क्यान्सर प्रमाणित भयो, भक्तपुर क्यान्सर हस्पिटल पठायो। अनि भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ हामीले उसलाई सबै जाँच गरेर हेर्दाखेरि अब स्टेज 4 पुगिसकेको थियो। अनि त्यो बिरामीले एउटा जहिले पनि हामीलाई पश्चाताप गरेर के भनेर भन्छ भनेर भन्दाखेरि, मैले त्यतिखेर मलाई थाहा पाएको भएदेखि मैले धुम्रपान गर्दिनँ थिएँ होइन, यति फ्रिली पाउँथ्यो, 10-12 रुपियाँमा 15 रुपियाँमा, राति चाह्यो भने राति पनि एउटा पान पसलमा गयो, पायो, खायो होइन।
तर अब अहिले आएर चाहिँ के छ भन्दाखेरि जुन मैले त थाहा पाइनँ, मेरो पुस्ताले मेरो घरकोले अब थाहा पायो, तर मैले अब काम गरेर कमाउनु सक्ने त मै हो। मैले अब जति पैसा खर्च गरे पनि म निको हुँदिनँ होइन, र अब घरमा काम गरेर कमाउने भनेको मै हो। भनेपछि उनी के भन्छ, म एकदम पश्चाताप छ, मैले चाहिँ यो सुर्तीजन्य पदार्थ धुम्रपानहरू जुन मैले गरेँ होइन, यसैको कारणले क्यान्सर गरेँ। अब उसले के भन्छ, एउटा त मेरो ज्यान गयो, जानेवाला छ, अर्को मेरो पैसा पनि गयो त्यत्तिकै। अनि के भन्छ भन्दाखेरि अब म मेरो जति पनि पुस्ताहरू छ छोराछोरी सबैलाई मैले सिकाउँछु र मेरो छोराछोरी त सायद छुँदैन पनि होला होइन। अनि उसले के भन्छ, म यदि बाँचेको भएदेखि चाहिँ मेरो अझै 2-4 वर्ष लाइफ हुने भएदेखि म यो धुम्रपानसँग सम्बन्धित यो क्याम्पेनमा म लाग्थेँ, म आफै एक्जाम्पल भएर देखाएर हिँड्थेँ होइन। मेरो पैसा पनि गयो, ज्यान पनि गयो, सबै कुरा भन्ने कुराहरू होइन। त्यसैले एउटा त अब उहाँहरूको लेभलबाट पनि कहिलेकाहीँ त हुन्छ अवेरनेस होइन, कहिलेकाहीँ अब उहाँहरू पछुताउनु कुन बेला हुन्छ, जब अन्तिम अवस्थामा आइसकेर जब क्यान्सर हुन्छ त्यतिखेर मात्र बुझ्नुहुन्छ।
अन्तिममा आम सर्वसाधारणको लागि यहाँको सन्देश सरल भाषामा केही छ भने राख्नुहोस् न।
धुम्रपान अरू खानाहरू जस्तै न भिटामिन युक्त छ न पेट भर्ने चिज हो होइन।
हजुर।
यसले त शरीरमा रोग निम्त्याउने बाहेक के पनि छैन होइन। यदि तपाईँहरू कोही धुम्रपान गर्नुहुन्न रहेछ भनेदेखि गर्दै नगर्नुहोस्, यदि गरिराख्नु भएको छ रहेछ भनेदेखि यसलाई सकेसम्म छिटो छोड्नुहोस् र स्वस्थ रहनुहोस्।
हुन्छ, व्यस्त समयको बावजुद पनि यहाँसम्म उपस्थित भइदिनु भयो। जुन रूपमा चाहिँ त्यो बिरामीको सेवामा अहोरात्र खटिराख्नु भएको छ, त्यसको लागि यहाँको त्यो सेवाभावको लागि चाहिँ हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा चाहिँ यहाँको त्यो यात्रा चाहिँ निरन्तर रहि नै राखोस्, सेवाको जुन यात्रा छ त्यो चलि नै राखोस्। शुभेच्छा, शुभकामना। अहिले बिदा हुन्छु।
हस् त, धन्यवाद। हजुर।
हस्।